सुदन गुरुङको राजीनामापछि अहिले यो सरकारमा सन्नाटा छाएको छ, चर्चा चारैतिर बढेको पनि छ। सुदन गुरुङ राजीनामा दिएर निस्किसकेपछि अब अरू बिचौलिया भ्रष्टाचारीमाथि कारवाही हुँदैन कि क्या हो भन्ने पनि थियो, तर हिजो शङ्कर गोल्छा पनि पक्राउ पर्यो, शेखर गोल्छा पनि पक्राउ पर्यो।
शेखर।
त्यस कारणले फेरि सुदन गुरुङले गर्न आँटेको काम नरोकिने रहेछ भन्ने भाष्य पनि सिर्जना भयो। अब यो हिसाबले हेर्दाखेरिमा फेरि सरकारले अस्ति संसद अधिवेशनको बैठक बोलाउने तयारी गरेको थियो, तर हिजो मात्रै फेरि सरकारको अनुरोधमा राष्ट्रपतिले संसद अधिवेशनको बैठक रोकिदिए। कसरी हेर्नु भएको छ तपाईँले अहिले समग्र भइरहेको नेपालको यो जति पनि घटनाक्रमहरूलाई?
अब जहाँसम्म सुदनको कुरा छ या गृह मन्त्रालयको कुरा छ, के हुन्छ भने सरकारको नीति हुन्छ, मान्छे फेरेर नीति फेरिँदैन नि, होइन? नीति अनुसार चलेन भने मान्छे चाहिँ फेरिन्छ।
हो,
त्यस कारणले सरकारको नीति कारवाही गर्ने भनेपछि त अब सुदन भए पनि नभए पनि कारवाही त अगाडि बढिराखेको छ। त्यस कारणले सुदन हुँदाखेरि मात्रै हुन्छ भन्ने कुरा चाहिँ कसैले पनि भ्रममा नपार्नु।
अहिले सुदन गृहमन्त्रीबाट हटे पनि सुदनले जुन गरेको भ्रष्टाचारी समाउने, बिचौलिया समाउने जुन रणनीति थियो त्यो रोकिँदैन, त्यो कारवाही रोकिँदैन,
होइन, त्यो सुदनले गरेको होइन, त्यो त सुदन त्यहाँ गृह मन्त्रालय भनेपछि सरकार हो नि त, सरकारले गर्छ त्यो कुरा ठिक हो अघि।
गृह मन्त्रालयबाट भएको।
तर सबैभन्दा आश्चर्यको कुरा के छ भनेदेखि यो सदन किन रोकिएको? अब आज वैशाखको कति गते भयो? 11-12 गते, 11 गते भयो होइन।
आज 11 गते
अर्को महिनाको 15 गते त भित्र त यहाँ बजेट पेस गरिसक्नुपर्छ संविधान अनुसार।
हो।
त्यो गर्नको लागि पहिले नीति कार्यक्रममा बहस हुन्छ, त्यसपछि प्री बजेट बहस हुन्छ, अनि मात्रै बजेट पेस गर्छ नि। त्यसलाई करिब करिब महिना दिन जति लाग्छ होइन। र किन गर्यो त्यसको पनि कारण के दिएको छ भने हाम्रो प्रिपरेसन तयारी ठिक पुरा भएको थिएन भनेर। त अर्कोले बनाएको दिएको त सिफारिस यो हाउसको बोलाएको 19 गते कि कति गते बोलाएको जुन हाउस हो सदन, त्यो त यही सरकारले बनाएको हो नि। यिनीहरूलाई थाहा थिएन यो यो गर्नुपर्छ भनेर। त्यसमा त सबैभन्दा जान्ने त स्वर्णिम त अर्थमन्त्री थिए होइन।
हो।
उनीहरूलाई जानकारी नदिइकन क्याबिनेट डिसिजन नभइकन त्यो सिफारिस गरेको त छैन। भनेपछि यो जुन बहाना दिएको छ र लिखित रूपमा संसद सचिवालयले कुनै कारण देखाएको छैन भनेर पनि वक्तव्य आएको छ। अब सरकारको भनाइ र सदनको सचिवालयको भनाइमा पनि फरक छ होइन। राष्ट्रपति कार्यालयले के भनेको छ भने जस्तो सिफारिस भएर आएको छ त्यस्तै गरेको छ। भनेपछि तिनवटा संस्थाबाट बेग्ला बेग्लै कुरा आएको छ अघि।
कुरा हो।
अब म चाहिँ पत्याउन तयार छैन कि तयारी नभइकन सिफारिस गरेको, सबै बुझेर नै सिफारिस गरेको। तर यसबिच के भयो र त्यो स्थगित गर्नु पर्यो। सबैभन्दा हामीले सोच्नुपर्ने कुरा यो, केही न केही होइन, केही न केही अस्वाभाविक कुरा भइराखेको छ।
केही न केही पाक्दैछ यहाँ। Something is wrong, something is wrong.
Something is wrong होइन कि म त के देख्छु कि एभ्रिथिङ is रङ। किनभने सरकारका जतिवटा निर्णय अहिले आइराखेका छन् सबै कन्ट्रोभर्सियल छन् नि त, हो कि?
हो।
त्यसलाई पुष्टि गर्ने या त्यसको चाहिँ नतिजा दिने किसिमको कुनै क्रियाकलाप सरकारबाट भएको देखिँदैन अघि। मलाई के लाग्छ भनेदेखि यो भू राजनीतिले नै यिनीहरूलाई अप्ठ्यारो पारेको छ अघि। किन भनेदेखि हाउस सुरु हुने बित्तिकै त्यहाँ प्रश्न उठ्छ, त्यसमा प्रधानमन्त्रीको जवाब माग्छ।
हो, प्रधानमन्त्री बोल्न चाहनुहुन्न।
अब अरू मन्त्रीले जवाब दिएर हुँदैन होइन, सरकारको तर्फबाट त्यो दिन तयार छैन यो सरकार होइन।
हो।
अब त्यो हो भनेदेखि त यो सरकारलाई डेमोक्रेटिक सरकार भनेर कसरी भन्ने हामीले? एउटा त्यो।
अर्को कुरा, यो जुन संविधान संशोधनको कुरा छ होइन, संविधान संशोधन कसको लागि? पार्टीको लागि कि जनताको लागि कि देशको लागि कि? संविधान भन्ने चिज त्यो मान्छेलाई कानुन बनाउने अधिकार मात्रै होइन क्या। देशको एकता केमा कायम हुन्छ? देशको एकता कायम गर्नु पर्यो, देशमा शान्ति सुरक्षा कायम हुनु पर्यो, देशमा प्रगति हुनु पर्यो, देशमा जनताको अधिकार संरक्षण हुनु पर्यो। यस्ता चिजको लागि संविधान बन्छ क्या। यहाँ त पहिले पनि पार्टीको लागि बन्यो, अहिले पनि पार्टीको लागि बन्दैछ। संविधान संशोधन या संविधान पुनर्लेखन गर्नु पर्यो भनेदेखि त सिधा कुरा के हो भनेदेखि सर्वपक्षीय जो जो छन् यसमा, यसका स्टेक होल्डर या यसबाट प्रभावित हुने ती सबै सेक्सनको चाहिँ सहमति हुनु पर्यो नि। आज कुनै पार्टीले एउटा चिज भन्छ, अर्को पार्टीले अर्को चिज भन्छ, त्यसमा नेगोसिएसन गर्ने हो भने यो पार्टी सिस्टम हट्यो भनेदेखि त्यो चाहिँ के हुन्छ संविधान? त्यस कारणले यो चिज गलत छ।
स्थानीय तहतिर त
मलाई लाग्छ अघि भाइले भनेको चाहिँ समथिङ is रङ भनेको होइन कि म के देख्दैछु भने एभ्रिथिङ is रङ भइराखेको छ। किन एभ्रिथिङ is रङ भनेको भनेदेखि जुन बाटो हिँड्नुपर्ने, जुन काम गर्नुपर्ने यो सरकारले गरिराखेको छैन। त्यो के हो भनेदेखि सबैभन्दा पहिले चाहिँ राहत दिनुपर्छ जनतालाई। त्यही राहत नपाएको हुनाले यो आन्दोलन भएर आएको हो। यो रेगुलर चुनावबाट आएको सरकारै होइन, रेगुलर चाहिँ सिस्टमबाट आएको यो व्यवस्था नै होइन। 24 गते भदौको दिन त यो व्यवस्था भत्केर फेरि आएको व्यवस्था हुँदाखेरि पुरानै चिज पुरानै ढर्रामा चल्ने हो भनेदेखि यो चिज चाहिँ ठिक भएन भनेर त म त भनि नै राखेको छु नि। त यसले चाहिँ शङ्का केमा उब्जाउँछ भनेदेखि यो सरकारलाई दुईटै छिमेकीहरूको समर्थन यसले प्राप्त गर्न सकेको छैन। आज त्यसको प्रमाण म दिन्छु। आज न्युजमा के छ भनेदेखि कृषि मन्त्रीले परराष्ट्र मन्त्रीलाई अनुरोध गएर पर्सनली अनुरोध गरिन् अरे कि खाद अब चाहियो, मल चाहियो, मलको लागि पहल गरिदिनु पर्यो भनेर भनेको छ है। यो त गभर्मेन्टको नीति हुनुपर्ने हो नि। आज 55 दिन भयो, अझ बेसी भयो होला होइन।
हो।
28 फेब्रुअरीमा लडाइँ सुरु भएको, 30 र अहिले कति भयो, 23 24 भयो, 54 1 55 दिन भएछ ठ्याक राखेको चुनाव यो लडाइँ सुरु गरेको। हामीले त्यो लडाइँ सुरु भएको आजको 55 दिन पहिले नै सरकारले चाहिँ पेट्रोल, डिजल, खाना पकाउने ग्यास, त्यो चाहिँ हाम्रो भारतसँग एग्रिमेन्ट छ, गभर्मेन्ट टु गभर्मेन्ट। यही मौकामा त्यो पनि कुरा गर्नु र यो मलको पनि, रासायनिक मलको पनि कुरा गर्नु, नभए कुनै देशबाट नेपालले पाउँदैन। पायो भने पनि यस्तो प्राइसमा पाउँछ जुन प्राइसमा अनुदान दिएर पनि सरकारले गर्दैन। अब सरकारको हालत यो छ। आज अर्को चिज म सुन्दै थिएँ, $6,000 चाहिँ पर क्यापिटा इन्कम बनाउने, कागजमा 10,000 बनाउनु नि हामीलाई के आपत्ति छ? त्यो जनतालाई 600 चाहिँ दिनु नि, 600 पर पर्सन इन्कम दिने भयो भने हामी कहाँमा 5 जनाको परिवारको एभरेज सङ्ख्या छ, एउटा परिवारले $3,000 पाउँछ।
हो।
$3,000 भयो भने अहिले झन्डै 4.5 लाख हुन्छ, हो कि होइन? 4.5 लाख भयो भनेदेखि त केही नभए पनि 30-35 हजार त महिनाको भयो भने किन भात त खान पाउँछ, अरू चिज नगरे पनि।
हो।
त्यतापट्टि नसोचेको हुनाले पनि यो सरकारलाई बजेट बनाउन पनि किन आधार भेटिराखेको छैन जस्तो छ अघि। किनभनेदेखि अब महँगीले गरिदिँदाखेरि भन्सार घट्ने भयो, के अरे आर्थिक कारोबार नभएपछि अरू ठाउँको रेभिन्यू चाहिँ राजस्व घट्ने भयो। राजस्व घटेपछि हामीलाई 12-13 खरब रुपियाँ त खालि सरकारी कर्मचारी अरूहरूको चाहिँ खर्चमा लाग्छ। सरकारको खर्च मात्रै 12-13 खरब छ।
हो।
भन्सार त्यति नै चोरी हुन्छ। अब भन्सार घट्छ किनभने महँगो सामान कसले किन्छ, त्यो छ। त्यस कारणले यिनीहरूसँग पैसा कहाँबाट पाउने? विदेशबाट ऋण ल्याउने हो भने कसैले दिनै सक्दैन, सबैतिर मन्दी छ। त्यो त नाङ्गै झार पार्छन् नि त सांसदहरूले। अरूले नभए पनि कङ्ग्रेस र एमालेका त पढे लेखेका छन्, तिनीहरूले त तयार पार्छन्।
हो।
अब हर्कले पनि उनलाई पनि सल्लाह दिने थुप्रै छन् होइन। त्यो सल्लाह दियो भनेदेखि त यो सरकारलाई अप्ठ्यारो लाग्छ। यो सरकार न बजेट बनाउने सक्ने स्थितिमा छ, न भू राजनीतिमा आफूलाई एडजस्ट गर्न सकेको छ, न यसले चाहिँ शान्ति सुरक्षा गरेर राहत दिन सकेको छ।
अब बालेन सरकार अहिलेसम्मकै सबैभन्दा ठुलो मिसनमा लागेको छ। जुन किसिमले बालेन शाहले शनिबार र आइतबार गरेर काठमाडौँको सबै सुकुम्बासी बस्तीहरू खाली गर्नु भन्ने जुन उर्दी जारी गर्नुभएको छ, सोही अनुसारले प्रहरीले हिजोदेखि नै सुकुम्बासी बस्तीमा माइकिङ गर्न सुरु गरिसकेको छ। सबै खाली गर्नुहोस्, भोलि शनिबार तपाईँहरूको उठीबास लाउन आउँदाखेरिमा विरोध गरेदेखि कारवाही हुनेछ भनेर चेतावनी पनि दिइरहेको छ। यो बालेन शाहको निर्णयको कतिपयले तारिफ गरिरहेका छन् भने कतिपयले विरोध गरिरहेछन्। बालेन शाह गरिबलाई देखि नसहने हो, सुकुम्बासी बस्तीलाई उठाएर कहाँ पुर्याउने भन्दाखेरिमा लजमा राख्ने भन्ने पनि कुरा आइरहेछ। कसरी हेर्नु भएको छ बालेन शाहको यो अहिलेको निर्णयलाई?
होइन, अहिले मान्छेले खान पाएको छैन, मान्छेसँग सामान छैन, मान्छेसँग काम छैन, त्यतापट्टि जानुपर्ने कि अहिले त्यो बस्ती उठाएर सरकारले के फाइदा हुन्छ, जनतालाई के फाइदा, सरकारलाई के फाइदा?
उहाँले मेयर हुँदाखेरिमा पुरा गर्न नपाएको सपना पुरा गर्न खोज्नु भएको
होइन, एउटा व्यक्तिगत लहरको लागि देश चलाइँदैन नि। त्यही गल्ती त शेरबहादुरले गरेको हो, त्यही गल्ती ओलीले, त्यही गल्ती प्रचण्डले। आज प्रचण्ड त खुल्ला रूपले हामीभित्र फोहोर जम्यो, अब त्यसलाई साफ गर्नुपर्छ भनेर उनी त स्वीकारि नै राखेका छन् नि त, होइन?
हो। होइन, त्यो सुकुम्बासी बस्तीमा डोजर चलाउनु के गलतै हो अहिले? बालेन शाहलाई यो हतारो किन भन्ने पनि प्रश्न छ क्या। जस्तो जुन किसिमले गृह मन्त्रालयबाट भर्खरै सुदन गुरुङले हात धोए, त्यसपछि गृहमन्त्री अहिले बालेन शाहकै कब्जामा छ।
त्यही त भन्दैछु
त्यो बेलामा पावर जति पनि छ सबै युज गरेर पुलिस खटाएर जबरजस्ती सुकुम्बासीलाई हटाउन खोजिरहेछन् बालेनले।
होइन। हिजो पनि सुदन हुँदाखेरि पनि पावर त प्रधानमन्त्रीसँगै हुन्छ नि। त्यो मन्त्रालय चाहिँ कोही व्यक्तिसँग होला, तर आइजीलाई, सिक्युरिटी फोर्सलाई बोलाएर प्राइम मिनिस्टरले ठाडै आदेश गर्न सक्छ, त्यो विशेष अधिकार हुन्छ। त्यो गलत चिज हो कि अहिले के अरे सुदनको ठाउँमा बालेनको हातमा त्यो गृह मन्त्रालय आउँदाखेरि यो गरेको होइन। यो एउटा अर्को समस्या हुन्छ, यो ठुलो समस्या हुन्छ, आर्थिक भार हुन्छ।
यसले अब ठुलो समस्या निम्त्याउँदैछ।
तपाईँ भन्नुहोस्, अहिले त्यहाँ हजारौँ, मलाई लाग्छ नेपालभरिका लाखौँ सुकुम्बासी होला, हो कि होइन?
छन् छन्
त्यो लाखौँ सुकुम्बासीहरूलाई यिनीहरूले आन्दोलित गर्छ।
तयारी गरिसक्यो, सुकुम्बासी मोर्चाहरू बनिसक्यो।
त्यही त म भन्दैछु। हेर्नुहोस्, अघि तराईमा आम गरिब जनता, अब यो पनि कुरा उठिसकेको छ। आज तराई पार्टीहरूले पनि महन्तजीले चाहिँ एउटा वक्तव्य दिएको छ, आजको पेपरमा पनि त्यहाँ चाहिँ गरिबहरूको चाहिँ समस्या परेको छ, तराईका गरिबहरूलाई, भुइँ मान्छेहरूलाई असर परेको छ भनेर हेडलाइनमै ठुल्ठुलो अक्षरमा छ, होइन?
हो।
यो चिज हामीले सुरुमै भनेको हो। अहिले भारतले यसलाई सिरियसली लिएको छ, होइन?
हो।
किनभनेदेखि बोर्डर एरियामा अशान्त भयो भनेदेखि उसलाई पनि अशान्ति हुन्छ। यी सबै चिजले गरिदिँदाखेरि अहिले जुन किसिमको समस्याबाट निक्लिनको लागि जुन चिज गर्नुपर्ने त्यतापट्टि ध्यान गएको छैन। किनभनेदेखि त्यो समस्या यिनीहरूले सुल्झाउनै सक्दैन।
अनि बालेन सरकारको नीति हान्ने ठोक्ने उथल पुथल गराइराख्ने चर्चा कमाइराख्ने त्यही नै हो कि क्या हो?
हान्ने ठोक्ने त कम्युनिस्ट, कट्टर कम्युनिस्टहरूको मात्रै हुन्छ कि डिक्टेटरको हुन्छ? के यो सरकार डिक्टेटरको हो त? सोध्नुपर्ने कुरा यो छ नि।
बालेन शाहले सुरुमा मेयर हुँदाखेरि पनि चर्चामा आएको विषय यही नै थियो, जुन उहाँले घर घरमा त्यो फुटपाथ च्यापेर बनाएको घरमा डोजर चलाउन जानुभयो, काठमाडौँ मल अगाडि गएर डोजर चलाएर घरको नक्सा तपाईँसँग हुन्छ कि मसँग हुन्छ भनेर व्यापारीलाई थर्काउनु भयो। त्यसपछि बालेन शाहको चर्चा ह्वात्तै बढेको थियो। यो प्रधानमन्त्री बनिसकेपछि पनि उहाँले त्यही मेयर हुँदाखेरिमा गरेकै कामलाई कन्टिन्युटी गर्न खोज्नु भएको जस्तो छ।
होइन, सुकुम्बासीले को समस्याले यो परिवर्तन आएको हो होइन नि।
होइन होइन।
सुशासन राहत दिन नसकेको हुनाले, महँगीले जनताले खान नपाएको हुनाले आएको हो नि। त्यो समस्या यथावत राखेर यो सरकार अगाडि बढ्छ, अरू काम गर्छ भने यसले समर्थन पाउँदैन भन्दैछु त नि। आज हामीले अघि नै भन्यौँ, भाइले बिचमा कुरा काट्नुभयो, त्यो हामीले 55 दिन अगाडि भनेकै थियो। सुशीलाजीले नगरेपछि मोदीजीले फोन गरेर चाहिँ कनेक्सन जोडिसकेपछि बालेन र रविसँग, त्यतिखेर बालेनले गर्नुपर्छ भनेकै थियो। अहिले सरकारले चाहिँ आइसकेपछि सरकार टु गभर्मेन्ट टु गभर्मेन्ट कुरा गर्नुपर्छ भनेर हामी भनेकै छौँ। सुरुदेखि नै बालेनजीले किन के अरे राष्ट्रको नाममा चाहिँ सम्बोधन गर्दैन भनेर अहिले यस्तो गन्जागोल छ, विश्लेषकको पनि दिमागमा यो पसेको छैन कि के गर्दा ठिक हुन्छ भनेर कोही पनि भन्न सकिरहेको छैन नि त।
सम्बोधन नगरेको।
यस्तो बेलामा बोल्ने कसले हो? बोल्ने त सरकार प्रमुखले हो। किन भागेको यो चिज हामीले भनिदिँदाखेरि किन क्रिटिसाइज गरेको भन्छन् मान्छेहरू। ए बाबा, तिमीहरू राज सरकार चलाऊ, राम्ररी चलाऊ, तिमीहरूको विकल्प छैन भनेको मतलब बालेनको विकल्प छैन भनेको होइन नि, मैले रविको विकल्प छैन भनेको होइन नि त। यङ जेनेरेसनको यो पुस्ताको पो विकल्प छैन भनेको त। त्यहाँ 182 जना जो सांसद छन् सबै बुढो 70 काटेको त कोही पनि छैन त्यहाँ, 70 पुगेको पनि कोही छैन त्यहाँ।
छैन छैन।
मेरो विचारमा सबैभन्दा बुढो कोही छ भने त्यो अमरेश भाइ होला होइन, उनी पनि 65 भन्दा बेसी त पक्कै छैनन्, त्यो पनि काम गर्ने एजै हो।
हो हो।
त्यस्तो एजमा पनि तपाईँहरू यङ हुनुहुन्छ, तपाईँहरूको विकल्प छैन, बालेनको विकल्प छ, रविको विकल्प छ, तपाईँहरूको जेनेरेसनको चाहिँ विकल्प छैन। त्यसरी सोच्नुहोस् पो भने त मैले,
अब यो सुकुम्बासी बस्तीमा डोजर बालेन शाहले चलाउने भनिसकेपछि अहिले रवि लामिछानेलाई घोर चिन्ता परेको होला, किनभने चुनावमा उहाँले भन्नुभएको थियो किन चिन्ता गर्नुहुन्छ तपाईँहरू, सुकुम्बासी बस्तीमा डोजर चल्नुभन्दा अगाडि मेरो छातीमा टेकेर डोजर चाल्न जानुपर्छ भन्नुभएको थियो। अब उहाँलाई सबैले प्रश्न गरिरहेछन्, रविजी तपाईँ भोलि छाती थाप्न आउनुहुन्छ त भनेर सबैले प्रश्न गरिरहेछन्। रवि लामिछानेको छातीले दुःख पाउने भयो पनि भनिरहेछन्।
होइन?
यो तरिकाले जाँदाखेरिमा रवि लामिछानेले एक कुरो भन्ने, बालेन शाहले एक कुरो गर्ने, कसरी अघि बढ्छ?
त्यो भन्नै पर्दैन। त्यहाँबाट उठाएपछि लजमा गएर बस्ने होइन, रविको घरमा गएर बस्ने हो।
रविको घर जाने सुकुम्बासी बस्ती,
अनि छाती थाप्छु भनेपछि त घर खाली गर्नु पर्यो नि,
रविको घरमा अटाउनु पर्ने त्यत्रो सुकुम्बासी।
होइन? बेचेर अर्को ठाउँमा टहरो बनाएर बस्छ नि, तिर्नु पर्यो नि। बालेनले पनि के अरे चुनावको बेलामा यो समस्या म 100 दिनमा हल गर्छु भनेको हो कि होइन?
हो हो।
जनताको पक्षमा गर्छु भनेको हो कि होइन? अब बालुवाटारमा गएर बस्ने नि। त्यहाँ मेरो विचारमा बालुवाटारमा गयो भनेदेखि त यो खोला छेउको त अट्छ होला नि त्यहाँ त। बालेनको घरमा जाने, बालुवाटारमा जाने, रविकोमा जाने, यो 182 जना जुन सांसद छन् त्यही आधारले भोट पाएको हो नि त, होइन?
हो, सबै घर घर जाने।
तिनीहरूको घरमा गएर बस्ने, खाना पनि ती खाने गर्ने, त्यो नगरिकन यो समस्या समाधान हुँदैन। म त्यही चिज देख्दैछु क्या, जसरी यिनीहरूले तपाईँहरू जेनेरेसनले हामी पुरानो जेनेरेसनलाई आफूभन्दा माथिको जेनेरेसनलाई डिस्प्लेस गरेर तपाईँ बस्नुभयो, त्यस्तै गरिबले यो व्यवस्थालाई डिस्प्लेस गर्ने बेला आउँदैछ। यो खतरनाक स्थिति छ, मैले त्यसै भनेको होइन।
होइन, खोला छेउबाट हटाएर लजमा राखिदिन्छु भनी भनी त को जाँदैन झन् झन्।
त्यो लजबाट चाहिँ कसरी हट्छ? किनभने अर्को मेरो घर बनाइदिए नभनिकन त्यो लज हुँदैन। त्यो लजवालाले लज छुट त्यो माया मार्नुपर्छ। त्यो लजमा बस्नुभन्दा त त्यो बेकार एउटा जनताको सम्पत्ति गयो नि त, यिनीहरू त हुने खाने छन् होइन, सबैका सुनै सुन छन्, जग्गै जग्गा छ, एक एकवटा घर 182वटा घरमा गएर बसेदेखि त त्यो खोलाका मान्छे त बसिहाल्छन्, नभएदेखि थप्छन् नि टहरो, जग्गा छँदैछ
हो। हो हो। अब बालेन शाहहरूको योजना चाहिँ के रे भने अहिले जति पनि सुकुम्बासी त्यहाँबाट विस्थापित हुन्छन् तिनीहरू सबैलाई लजमा लगेर राख्ने, लजमा राखेर 100 दिनभित्रमा चाहिँ त्यसपछि सुकुम्बासी त्यहाँ वास्तविक सुकुम्बासी को को हो भनेर त्यहाँ लजभित्रबाट पहिचान गर्ने, वास्तविक सुकुम्बासीलाई विकल्प प्रदान गर्ने अनि सुकुम्बासीको नाममा हुकुमबासीलाई चाहिँ त्यत्तिकै कारवाही गर्ने या विस्थापित त्यत्तिकै गरिदिने भन्ने तयारी छ अरे अहिले बालेनको।
होइन। यिनीहरूले सुकुम्बासी समस्या बुझेकै छैन, कसैले पनि, नेताले बुझेकै छैन क्या। सुकुम्बासी समस्या एउटा व्यापार हो, अघि व्यापार हो नि।
व्यापार हो।
म त यो राजा महेन्द्रले लागू गरेको दिनदेखि मलाई थाहा छ यो, होइन, कसरी जग्गा बाँडिन्छ, कसरी यो हुन्छ। पहिले त जङ्गल बाँडेर चाहिँ जङ्गल फाँडेर बसेको, अहिले जुन 5 नम्बर क्षेत्रमा जहाँ चुनाव लडे बालेनले, ती सबै जङ्गल हुन् नि त, सरकारी जग्गा अतिक्रमण गरेको त्यस्तो लाखौँ बिघा जग्गा छ र लाखौँ परिवार छन् होइन, जसको लाल पूर्जै छैन।
हो।
अघि म त यो फास्ट ट्र्याकको ट्र्याक खोल्दाखेरि चाहिँ त्यस्ता समस्या समाधान गरेर मुआवजा दिएको मान्छे पो त। यो सबैभन्दा समस्या आउँछ मुआवजा र तिनीहरूको बन्दोबस्त गर्नेमा। त्यसमा एउटा अनुभवी मान्छे नभइकन यो तपाईँहरू यङ जेनेरेसनले यो बुझ्नुहुन्न, किनभने यो अहिलेको समस्या होइन, तपाईँहरूको बुवाहरू जन्मिनुभन्दा पहिलेको समस्या हो यो,
त्यति पहिलाको समस्या बालेन शाहले 2 दिनभित्रमा समाधान गर्छु भनिदिइसकेपछि त यो त अनौठो आठौँ आश्चर्य हुन खोजे हो फेरि।
होइन त। त्यो भयो भनेदेखि त $6,000 पर क्यापिटा इन्कम चाहिँ गर्छु भनेर चाहिँ आज यिनीहरूले के पत्र निकालेको छ भनेर म न्युजमा सुन्दै थिएँ। अब त्यही सोम शर्माको सपनाले दिएर तपाईँहरूले चाहिँ सबै हामीलाई चाहिँ सुताइदिने, आउने जेनेरेसनलाई त्यही सपना देखाइदिने, अनि हामी चाहिँ भोकै बसेर पर्छौँ, अनि तपाईँहरूले चाहिँ मोज गर्नको लागि यो दिएको होइन नि त। तपाईँहरू यङ जेनेरेसनलाई त तपाईँहरू पनि बाँच्नुहोस्, हामीलाई पनि सुरक्षित राखिदिनुहोस्, हाम्रो पनि सुरक्षा तपाईँहरूले गर्छ भनेर पो तपाईँलाई दिएको
यो सुकुम्बासी बस्तीको कुरा गर्दाखेरिमा चाहिँ 2 वर्ष अगाडि सर्वोच्च अदालतबाट पनि आदेश भएको रहेछ, सुकुम्बासीलाई विकल्प प्रदान नगरिकन जबरजस्ती नहटाउनु भनेर चाहिँ आदेश दिएको रहेछ। अहिले त्यो आदेशको अवज्ञा गर्दै बालेन शाहले जबरजस्ती डोजर लगाएर प्रहरी परिचालन गरेरै हटाउन खोज्दैछ।
होइन। मैले सुन, हरेक चिजको तरिका हुन्छ भाइ, क्या सिस्टम हुन्छ। जब ऊन हुन्छ नि, गुजल्टिन्छ नि त होइन, त्यो दुईवटा सिरा समातेर त्यसलाई तरिकाले गरेन भने त्यो झन् गाँठो पर्छ, हो कि होइन?
हो।
गुजल्टिएको यहाँ सबै चिज गुजल्टिएको छ। यहाँ हाम्रो समाजको बनौट गुजलेको छ, यहाँ हाम्रो आर्थिक व्यवस्था त्यस्तै छ, सामाजिक व्यवस्था त्यस्तै छ, शान्ति सुरक्षाको परिबन्ध त्यस्तै छ। सरकार के गरौँ कसो गरौँ भनेर चाहिँ आफै अनमलमा छ। अहिले उसँग बजेट बनायो भने हेर्नु यसपालिको बजेटलाई कसरी छिया छिया पार्छ, कसरी छिया छिया पार्छ। किनभने बजेटमा आम्दानी नै छैन, आम्दानीको स्रोतै देखाउन सक्दैन, लोन कसैले दिँदै दिँदैन, त्यो प्रमाणित कसरी गर्छ र त्यो बजेट कसरी पास हुन्छ। मलाई लाग्छ बजेट पास हुँदैन भनेर नै यो ढिलो गरेको। यो बजेट पनि अध्यादेशले ल्याउने अगर यिनीहरूको सोच हो भने यो सरकार चलेन भनेर बुझ्नु।
सरकारले हात हालेको यो जताततै जस्तो गरिबहरूलाई लखेट्ने नीति लिँदै गर्दाखेरिमा हर्क साम्पाङहरूले त विरोध गर्न थालि नै सकेका छ। गरिबलाई हटाउने होइन, विकल्प दिनुपर्छ भन्ने तरिकाले लेखिसक्नु भएको छ।
सँगसँगै जेनजी, त्यो बेलाको जेनजीको अभियन्ता, जेनजीको नेतृत्व भनेर चिनिएकाहरू अहिले सुकुम्बासी बस्तीमा खम्बा बनेर उभिनु भएको छ। त्यो रक्षा बमहरूदेखि हरेक व्यक्तिहरू आज रातभरि सुकुम्बासी बस्तीमै हुनुहुन्छ। यो हिसाबले हेर्दाखेरिमा सुकुम्बासी बस्तीलाई जोगाउनको लागि उनीहरू प्रतिवाद गर्ने तयारीमा छ। भोलि त्यसरी डोजर लिएर प्रहरी परिचालन गरेर सुकुम्बासी बस्तीमा बालेन शाहको सरकार छिर्दाखेरिमा त्यहाँ प्रतिरोधमा उत्रिएका सुकुम्बासी बस्ती र सुकुम्बासी र प्रहरीबीच लफडा भयो भने, त्यहाँ केही अलि अप्रिय घटना घट्यो भने फेरि त्यसको जिम्मेवारी को?
सरकारले, बालेनले। यसपालि यो एउटा केस होइन क्या, नेपालभरि चाहिँ लाखौँ परिवार छ, लाखौँ, अघि कति हजार त आफ्नै चुनाव क्षेत्रमा छ, त्यो हेरेरै आएका छन् बालेनले नि।
हो हो
यहाँ जे हुन्छ हामीलाई पनि त्यही हुन्छ भनेर उनीहरूले सोध्छन्।
हो,
उनीहरू सङ्गठित भइसके। अहिले नै भाइले भनेअनुसार न्युजमा पनि सुकुम्बासी के मोर्चा कि के भन्ने छ अरे, त्यो छ।
मोर्चा हो।
एउटा यो बोर्डरको 75 लाख मान्छे आन्दोलित छन्, अनि यो जुन अरू जनता जुन आन्दोलित छन्। अहिले एउटा कुरा म बडा सिरियस कुरा छ क्या, अहिले एन्टी भारत, नेपाली एन्टी भारत हो यो सरकार, भारत विरोधी हो भन्ने अहिले खुब हल्ला फैलाएको छ भारतमा। त्यसले ऊ पक्रियो, गति लियो र भारतभरि नेपालीहरूले चाहिँ भारत विरोधी क्रियाकलाप गर्छ र चाइनालाई साथ दिएर हाम्रो सिक्युरिटीमा चाहिँ असर पार्छ भन्ने बित्तिकै त्यहाँको विरोधी पार्टी छन्, उनीहरूले यो हावा चलाइराखेको छ मोदीलाई, यो सरकारलाई, बीजेपी सरकारलाई अपदस्थ गर्नको लागि, भारतमा अशान्ति क्रिएट गर्नको लागि। त्यस्तो बेलामा यो विपक्षी दलहरूले यो कट्टरपन्थी मुस्लिम सङ्गठन, कट्टरपन्थी यो आतङ्कवादी मुस्लिम सङ्गठनहरूलाई यिनीहरूले सपोर्ट गरेका छ, त्यहाँको कङ्ग्रेस आइ भयो, अखिलेशहरू, र यो दुईटै शक्ति, विपक्षी शक्ति र यो आतङ्कवादी शक्तिलाई अमेरिकाले समर्थन गरेको छ। मजाको कुरा यो पो छ त अघि। र त्यो गरेर त्यहाँ चाहिँ नेपालमा अशान्ति भयो भने यहाँ शान्ति सेनाको रूपमा अमेरिकन सेना आउन सक्छ, र यहाँ अशान्ति भयो भने अमेरिका यहाँ जहाँ अशान्ति हुन्छ त्यो मिडल इस्टमा अशान्ति क्रिएट गरेर नै अमेरिका गएको हो नि त। युक्रेनमा अशान्ति क्रिएट गरेर नै अमेरिकाले युद्ध गरेको हो नि। जहाँ पनि यही हुन्छ, नेपालमा पनि त्यही चिज भइराखेको छ। त्यस्तो अवस्थामा हाम्रो 40 लाखभन्दा बेसी नेपाली भारतमा छ। त्योमा दुईटा नेपालीलाई आतङ्कवादीहरूले हत्या गरिदियो र यो भारत विरोधी नेपालीलाई वापस गर्नुपर्छ भनेर नारा लगा, त्यहाँ त ट्रेन समात्यो, बस समात्यो, नेपालमा आउँछ। त्यो 40 लाख यहाँ आइदियो भने यो सरकारले के गर्छ? त्यसलाई लजमा राख्छ? तिनीहरू त ज्यान बचाएर आएको हो नि, हो कि होइन? तिनीहरूले त वर्षौनी खर्बौँ रुपियाँ चाहिँ रेमिटेन्स ल्याएको छ नि, भारतीय रुपियाँ घरमा त पठाइराखेका छन् कि छैन?
हो, छ।
होइन? यो चिज किन बुझ्दैन? जबसम्म हामी यो राष्ट्रिय सवालको जुन अभियान अहिले भाइहरूसँग मिलेर, तपाईँको च्यानल भयो, सन्दीपको च्यानल भयो, हाम्रो मिन खड्काको च्यानलसँग मिलेर जुन यो हामीले गरेका छौँ, यो अभियान चलाएको छौँ, यसको मेन चिज के हो भनेदेखि भू राजनीति बुझ, भू राजनीति बुझेनौ भने देश चलाउन सक्दैनौ भन्ने त एउटा टपिक त त्यो पनि हो नि त। हामी जहिले पनि भू राजनीति किन म उठाउँछु, म त्यसको एक्सपर्ट होइन नि अघि, तर म किन उठाउँछु भनेदेखि के गर्दाखेरि नेपाललाई अप्ठ्यारो हुन्छ त्यसको मैले पहिले चाहिँ सचेत गराएको हो, सरकारलाई गराएको हो, जनतालाई गराएको हो। भोलि त्यस्तो अवस्था त्यहाँ अमेरिकनले क्रिएट गरिदिन्छ, त्यहाँ केही छैन भनेको $1 लाख पठाइदियो एउटा मुस्लिम अर्गनाइजेसनलाई, अमेरिकाको डिप स्टेटले पठाइदियो भनेदेखि त त्यहाँ तहल्का मचिगयो नि।
1 लाख डलर भनेको 1.5 करोड रुपियाँ भयो, त्यहाँको 1 करोड रुपियाँको हाराहारी भयो, दुईवटा नेपाली मारिदिइहाल्छ। अनि दुईवटा नेपाली मारेपछि 40 लाख भाग्न थाल्छ। हामीलाई चाहिँ भारतीयले मार्छ भनेर को बस्छ त्यहाँ? तपाईँ बस्नुहुन्छ त्यहाँ भएको भए? यस्तो भू राजनीति खतरनाक छ। अर्को चिज तपाईँलाई म बताइदिउँ, हिजो वेस्ट बङ्गालमा फर्स्ट फेजको चुनाव भयो र तामिलनाडुमा पनि चुनाव एकैचोटि भयो। त्यहाँ त जहिले पनि हिंसा हुन्छ बङ्गालमा, त्यस कारणले दुई फेजमा गरेको छ। यसपालि पहिलेको भन्दा धेरै शान्त र कन्ट्रोल चुनाव भएको छ। जस्तो नेपालमा अस्ति फागुन 21 गते हिंसा भएन, बुथ क्याप्चरिङ भएन, त्यस्तो भएको छ। र पोहोर सालभन्दा पोहोर साल 82%, 81%, 82% भोट खस्यो, यसपालि 93% भोट खसेको छ, 11% बेसी गएको छ। यो यसले मान्छेहरूको अन्दाज के छ भने बीजेपीले त्यहाँ सरकार बनाउँछ भन्ने मान्छेको अन्दाज छ। अब 27 तारिकको दिन, 29 तारिकको दिन दोस्रो चरणको हुन्छ, त्यसपछि एक्जिट पोल निक्लिन्छ होइन। एक्जिट पोलमा यसपालि महिलाहरूले 2-2.5% बेसी महिलाहरूले चाहिँ भोट दिएको छ। भनेको मतलब महिलाहरूले 99% महिलाहरूले दिएको छ। त्यो किन दिएको छ भन्ने अहिले मान्छेको चाहिँ आकलन छ भने अस्ति भारतमा 33% महिलालाई सिट सुरक्षित गर्ने, आरक्षित गर्ने भन्ने जस्तो हामी कहाँमा छ नि त, त्यो दिने भन्ने बिल यिनीहरूले नै विरोध गरेर पास हुन दिएन विपक्षीहरूले। त्यस कारणले महिलाहरूले चाहिँ बीजेपीलाई दिएको छ भन्छ। यो मैले किन भन्दैछु भनेदेखि वेस्ट बङ्गालमा बीजेपीको सरकार आयो भने के हुन्छ भनेदेखि हाम्रो बोर्डरमा भएको चारवटा स्टेट हो टाँसिएको। उत्तराखण्डमा बीजेपीको सरकार छ, युपीमा बीजेपीको सरकार छ, बिहारमा अस्ति बीजेपीको नै सरकार आएको छ, चिफ मिनिस्टर अस्ति नीतिश कुमार पछि त्यहाँ सम्राट चौधरी आएको छ। यो पनि भयो भने हामी चारतिरबाट बीजेपीको सरकारको घेरामा हुन्छौँ हामी। त्यसले के हुन्छ भने त्यहाँको पुलिस र त्यहाँको चाहिँ सरकारले सेन्ट्रलको विरोधमा कुनै काम गर्न थाल्यो भने त्यही प्रादेशिक सरकारले त्यसले कन्ट्रोल गर्छ। भारतले नेपाललाई चारतिरबाट बीजेपीले घेरेको हुन्छ, भारतले पनि नभनौँ बीजेपीले घेरेको हुन्छ। बीजेपीले घेर्ने बित्तिकै यहाँ जुन असर परेको छ तराईमा होइन, मधेसीहरूलाई परेको छ, त्यो मधेसी समाजलाई बीजेपीले साथ दिन्छ। अब कतिवटा चाहिँ दुश्मन कमाइसक्यो यो सरकारले।
सबै क्षेत्र दुश्मन छ अहिले।
त्यही त यो 75 लाख छन् त्यस्ता अघि, त्यसपछि गएर सुकुम्बासी भयो अघि, अब यी व्यापारीहरू भयो, कृषकहरू भयो, यसपालि मल पाउँदैन नि होइन, कृषक भयो, विपक्षी दल त्यसै छँदैछ, त्यसमाथि भारत सरकारको बीजेपी आइदियो, थपिदियो, उसले त के गर्नै पर्दैन, उसले चुपो लागेर ढोका बन्द गरेर बसिदियो भनेदेखि यो सरकार कराउँदै जान्छ, न ट्रम्प आउँछ, त्यसपछि चाइनाले के गर्छ उही जानोस्।
हो, विपक्षी दल त यसै नै भइहाल्यो। कृषक भयो, विपक्षी दल यसै छँदैछ।
यो किन यो गर्दैछ यो सरकारले, यो मैले बुझेको छैन अघि। अगर उनीहरूलाई यो भ्रम छ र हामीले अमेरिकनहरूको सोचाइमा, अमेरिकनहरू वेस्टर्नहरूको चाहिँ बलले हामी यहाँ शासन गर्छौँ भन्ने हो भनेदेखि युरोपले अमेरिकालाई छोडिसक्यो। अहिले युरोपले टेर्दैन अमेरिकालाई, विरोध गरिराखेको छ। भनेपछि हामी चाहिँ त्यो अमेरिकन शक्तिको बलमा कसरी उभिएका छौँ भनेको मलाई यो आश्चर्य लागेको छ। मैले के देख्दैछु भने यो सरकारले बनाएको बजेटै पास जबरजस्ती गर्ला, तर त्यसको यस्तो घोर विरोध हुन्छ कि त्यसले बोल्नै सक्दैन सदनमा, उही जबरजस्ती पास गरे मात्रै हो। म यसपालिको सेसन बजेट पनि यो जुन लक्षण छ त्यो चाहिँ अध्यादेश मार्फत बजेट आउने लक्षण देख्दैछु। नभएदेखि यो जुन ताण्डव हुन्छ, अब भोलिदेखि त ताण्डव हुन्छ अघि यहाँ बुलडोजर चलाउने बित्तिकै बालेनको चुनाव क्षेत्रमा त्यहाँ नारा लाग्छ।
हो।
अघि यो जहाँ जहाँ छ, यो निजगढ एयरपोर्टमै 3000 परिवारभन्दा कम छैन होइन। एउटा क्षेत्रमा त 3000 छ भने चाहिँ अरू देशभरि कति होलान्। यी सबै उठ्दाखेरि यो 24 गतेभन्दा पनि खतरनाक स्थिति पर्छ, यिनीहरूले कन्ट्रोल गर्न सक्दैन।
अब यो सुदन गुरुङ काण्डले पनि फेरि सबै क्षेत्र उथलपुथल गरेको छ भने जस्तो सुदन गुरुङ पक्राउ पर्नु के अरे सुदन गुरुङ जुन गृहमन्त्रीबाट राजीनामा दिनुभयो त्यसपछि कान्तिपुर मिडिया ग्रुपमा पनि एक किसिमले हलचल उथलपुथलको स्थिति बनेको छ। कान्तिपुर मिडिया ग्रुपको सिइओ सम्भव सिरोहियाले सुदन गुरुङप्रति धारावाहिक एउटा समाचार लेख्यो भनेर असन्तुष्ट जनाउँदै राजीनामा दिनुभयो। आफ्नै मिडियाले कसैको विरुद्धमा समाचार लेखेको भनेर मालिक, त्यो मिडियाको मालिक भनौँ, मालिकले नै राजीनामा दिनुलाई चाहिँ यो कतिपयले शङ्काको नजरले नै हेर्दैछ। किन दिए त राजीनामा? यो समाचार लेखेकै भरमा दिएको हो कि यहाँ कारबाहीमा परिन्छ, पक्राउ पर्छु भन्ने डरले हो कि किन दिए त भन्ने पनि छ। तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
होइन, यो सरकार अब कसैले पनि यसलाई प्रिडिक्ट गर्न सक्दैन, यसले के गर्छ कसैले अन्दाज गर्न नसक्ने भयो। अघि हामीले त के सोचेको थियो भने अहिले झन्डै एक महिना पुग्न आँट्यो, आएको दिनदेखि यसले राहतको चाहिँ विशेष ध्यान दिन्छ भनेर सोचेको थियो। अहिलेसम्म हाम्रो डिजल, पेट्रोल, खाना पकाउने ग्यासको हामीले सुनिश्चितता गरिसक्नुपर्ने थियो। त्यस बेलामा नै मैले भनेको थियो, त्यही बेलामा चाहिँ यो केमिकल फर्टिलाइजरको पनि कुरा गरिहाल्नु, गइहाल्नु भारत, केही नभए पनि फोन गरेर चाहिँ मिनिस्ट्री लेभलमा भए पनि यसमा चाहिँ एउटा निर्णयमा पुग्नु, पछि ढिलो हुन्छ। यो त कस्तो भयो भनेदेखि बिहा सिद्धिसकेपछि, पार्टी सिद्धिसकेपछि तपाईँ पार्टी खान जानुभयो भने त खाली प्लेट र जुठो खाना बाहेक या उब्रेको खाना बाहेक त पाउनुहुन्न नि त।
खानु पुग्यो।
यो सरकारको हालत त्यस्तो हुँदैछ, त्यो म देख्दैछु।
सरकारको चाहिने कुरो प्राथमिकतामा परेन।
यो चाहिँ छँदै छैन, सधैँ छैन, जनता प्राथमिकतामा छैन। दुःखको कुरा यो हो। तपाईँहरू यङ जेनेरेसन त्यहाँ पढे लेखेका गएको, तपाईँहरूले आफ्नो जुन वरिपरिभन्दा बाहिर देख्नुहुन्न क्या। मान्छेले घरको उज्यालोमा बाहिर देख्दैन क्या, तर बाहिरको त्यो अँध्यारोबाट घरभित्र तपाईँ के गरिराख्नु भएको छ, कुनै कसैलाई हत्या गरिराख्नु भएको छ कि अश्लील हरकत छ भने अर्को घरबाट तपाईँको देखिन्छ।
देखियो।
यो सरकार त्यस्तै छ, आफू उज्यालोमा छु भन्छ, अरू अँध्यारोले चाहिँ सबै देखिसकेको छ। मैले त्यो गरिबलाई देखेको छैन, त्यस कारणले गरिबले पनि मलाई देखेको छैन भनेर जुन सोचेको छ त्यो गलत चिज हो। त्यो चिजमा यिनीहरू मक्ख छन्। हामी पढे लेखेको, हामीलेसँग सबै चिज थाहा छ, हामीले चाहिँ यसलाई सल्टाउन सक्छौँ भनेको छ। तर थ्योरीले मात्रै हुँदैन, प्र्याक्टिकल अनुभव चाहिन्छ। जहाँसम्म सिरोहियाले चाहिँ सिइओबाट राजीनामा गर्यो, किनभने समात्ने नै पहिले सिइओलाई हो नि त। आफू त्यो कारवाहीमा चाहिँ नपरोस्, त्यसको लागि अर्को मान्छे राखेपछि गएर सिइओले नै मुद्दा लड्छ नि त, कान्तिपुरको अगेन्स्टमा भएपछि त होइन, कम्पनीले लड्छ नि त।
पैसा सैसा खर्च गर्न पायो।
अनि बाहिर बसेर मुद्दा लड्न पाए। उसलाई व्यक्तिगत वारेन्ट नभइकन चाहिँ उसले त कम्पनीमा गर्नुपर्छ, त्यो समातिन्छ भन्ने डरले गरेको हो। अब सबैतिर त्राहिमाम छ होइन।
हो, के हो के हो भन्ने स्थिति छ जताततै।
अब के हो के हो मात्रै होइन कि अहिले भनौँ न, यिनीहरूलाई कारवाही गर्ने बित्तिकै भन्सार स्वाट्टै घट्छ होइन। भन्सार स्वाट्टै घट्ने बित्तिकै के हुन्छ भनेदेखि त मान्छेले इम्पोर्ट गर्दैन, झन् यहाँ सामानको अभाव हुन्छ। मैले सुरुदेखि नै भनेको यस्तो कदम चाल्नुपर्छ, नचाल्नु भनेको होइन। तर अहिले भारतमा जसरी यिनीहरूलाई चाहिँ इम्पोर्ट लाइसेन्स दिएको छ, रेजिस्टर गरेको छ, हरेक जिल्ला, तराईका हरेक जिल्लामा दिनु नि जेनरल पब्लिकलाई, उनीहरूले सिधै ल्याउँछ, सस्तोमा बेच्छ। अहिले भारतबाट एक्सपोर्ट इम्पोर्ट गरेर जुन फ्याक्ट्री प्राइसमा इम्पोर्ट गरेर जुन ल्याइराखेका छन् बिचौलियाहरूले, त्यो बिचौलियाहरूले यहाँ त्यो सबै तिरेर बेच्ने हो भनेदेखि नाफा खाएर पनि त्यो पारिपट्टिको रेटमा बेच्न सक्छ, त्यसमा पनि नाफा छ। यहाँ त लुट छ नि त, त्यो लुटबाट चाहिँ हामीले बचाउनुपर्छ। मैले भनिहालेँ नि, यो रोक्नुको पछाडि आम्दानी होइन, आम्दानी त झन् घट्छ, त्यो बिचौलियाहरूलाई पोसेको हो। एकतिर समात्छ, एकतिर पोस्छ। मैले त्यसैले अबको शिकार कोही भयो भने स्वर्णिम हुन्छ भने चाहिँ भाइले हिजो थम्बनेलमा बालेन लेखिदिनु भयो, मैले फेरि सच्याइदिनुहोस् भनेको।
स्वर्णिम।
स्वर्णिमले यसको जवाब दिनुपर्छ। स्वर्णिमले बजेट बनाउन सकेको छैन, यो कुरा क्लियर हुन्छ। बजेट आउँदैन, सरकार यसरी नै कोमामा जाने स्थिति भयो भनेदेखि त यङ जेनेरेसनले पनि नेपाल बचाउन सक्दैन भन्ने चाहिँ एउटा बाहिर धारणा गयो भनेदेखि नेपाललाई कसैले पनि बचाउन सक्दैन। यो भ्रममा नपर्नुहोस् तपाईँहरू कि बालेनले यो देशलाई निकास दिन्छ या रविले निकास दिन्छ, त्यो भ्रममा नपर्ने। के हो, दिने तपाईँहरूले हो। त्यहाँ 182 जना छन् तपाईँहरूले पठाएका, हामीहरूले पठाएको सबै मिलेर। त्यो 182 जनामा बालेन र रवि मात्रै होइन नि, जसले त्यहाँ निष्पक्ष भएर यी समस्या समाधान गर्छु भन्छ भने त्यसलाई तपाईँहरूले समर्थन गर्नु पर्यो।
हो।
बालेनले लाई असफल भयो भन्दैमा तपाईँहरू असफल हुन पाउनुहुन्न क्या। सरकार डिजल्भ गरेर अर्को सरकार ल्याउने होइन, त्यहीँबाट यङ जेनेरेसनबाटै बनाउनुहोस्। बालेनलाई जसरी अहिले सुदन हटेर त सरकार त ढल्या छैन नि, बालेन हटेर पनि सरकार ढल्दैन, रविलाई तपाईँहरूले थन्काएर पनि सरकार ढल्दैन। तपाईँहरूसँग 182 छ, तपाईँहरू नै आफू मिल्नुहोस्। यो 182लाई मैले भनेको तपाईँहरूले तपाईँहरूको काँधमा युवा पुस्ता मात्रै होइन कि नेपालको बोझ बोक्नु भएको छ तपाईँहरूले। त्यस कारणले तपाईँले नेपालको लागि जसरी सुदनलाई चाहिँ हटाउन सबै मिलेर हटाए नि त, राख्न त सकेन। भोलि बालेन बोझ भयो भने बालेनलाई पनि हटाएर अर्को ल्याउनुहोस् न, त्यहाँ होला नि सालेन कोही त, बालेनको ठाउँमा सालेन होला, रविको ठाउँमा कवि होला। म त भन्दैछु नि, त्यही 182बाट गर्नुहोस्, हिम्मत नहार्नुहोस्, तपाईँलाई जनताको समर्थन छ, सही काम चाहिँ गरिदिनुहोस्।
श्याम सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा आज विशेष सुरुमै भन्न मन थियो मलाई, आज हामीहरूले अब हाम्रो अभियानले राष्ट्रिय सवालको तर्फबाट अब मैले बोल्ने तिनवटा मात्रै बोल्छु म, तिनवटा मात्रै भिडियो अबदेखि निकाल्छ राष्ट्रिय सवालले। तर त्यो निक्लिने चाहिँ स्ट्यान्डर्डबाट सबैभन्दा फ्रेस आजको जस्तो आजको भाइले निकाल्नुहुन्छ त्यो राष्ट्रिय स्ट्यान्डर्डबाट, स्ट्यान्डर्ड खबरको गोकर्ण भाइको हुन्छ, त्यो 9 र 9:30 बजे। त्यसैको चाहिँ राष्ट्रिय सवालले 12:30 बजे प्रसारित गर्छ। त्यसपछि दिउँसो 2-3 बजेतिर अर्को एउटा थर्ड पार्टीले लिन्छ, त्यसमा सिधा प्रहार हुन्छ, एकता हुन्छ, अरू को को हामीसँग जोडिन्छन् त्यो गरेर जम्मा हामी तिनवटा दिन्छौँ। त्यसपछि बेलुका त्यो हुन्छ। अनि सन्दीप भाइको इन्द्रेणीले चाहिँ प्रसारण गरेको भोलिपल्ट अहिले बिहान 7 बजे जुन आउँछ त्यो चाहिँ राष्ट्रिय सवालमा आएको इन्द्रेणीले प्रसारण गरेको हो। यसलाई नटसेलमा भन्ने हो भने, संक्षिप्तमा भन्ने हो भने राष्ट्रिय सवालले बिहान 7 बजे, दिउँसो 12:30 बजे र बेलुका 6:30 बजे तिनवटा प्रसारण गर्छ। त्यसैलाई आफ्नो आफ्नो ठाउँमा 9:30 बजे स्ट्यान्डर्डले, 2:30 बजे, 3-4 बजे अरू इन्द्रेणीहरूले गर्छन् र हामीहरू चाहिँ जम्मा तिनवटा हुन्छ। त्यसैलाई सबै मिलेर अधिक से अधिक श्रोता दर्शककामा पुगोस् भन्ने हामीले लक्ष्य लिएको छ। यो सबै गर्नको लागि हामीहरूले एउटा क्युआर कोड हामीले जारी गरेको छ। त्यो क्युआर कोडमा आज पनि सदा चाहिँ हरि कुमारी श्रेष्ठले, राजेश गुप्ताले गरि नै राख्नु भएको छ र नयाँ एकजनाले सहयोग गर्नुभएको छ, सुरजराज बस्नेत भन्नेले 1100 दिनुभएको छ। उहाँको नाम म चाहिँ सुभाष भन्छु, तर उहाँले भनेको यो हो। उहाँलाई पनि विशेष धन्यवाद दिन्छ। अरूले पनि यो हाम्रो अभियान चाहिँ हामीले चलाएको अभियानसँग चित्त बुझ्छ भने सहयोग गर्नुहुन्छ क्युआर कोड मार्फत भनेर विश्वास लिएको छु।
हस्, धन्यवाद।
धन्यवाद।